दाइलाई भेटाएँ, ढुङ्गा खोज्दा देउता भेटाएँ।
बा म त चस्मा लाउँछु। कस्तो देखेछ मलाई? एउटै अनुहार भाइ मिचु आयो। सो हेलो गाइस, हामी त अहिले चाहिँ बुटोलमा आएको छौँ। अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हामी चाहिँ अब म चाहिँ यो फर्स्ट टाइम चाहिँ बुटोलको यो को भन्ने ठाउँ रे यो
बुटोल फुलबारी।
बुटोल फुलबारीमा म आएको छु। अनि पुरा सलहरू हेर्दै हुनुहुन्छ हाम्रो मिसहरू।
कति हो नि यसको? 280।
सल बिहान मैले सल ला भनेको त्यो भएर सल खोजिहिँडेको छ हेर न। अनि तिमीलाई आज यो ठाउँमा कस्तो लागिरहेको छ? के सोधिनहरू त आएको आइ गरे बरु मलाई सोध बरु।
कस्तो लाग्दैछ तपाईँलाई?
मलाई बहुत बढिया लागिरहेछ, तर मलाई यस्तो लागिरहेछ नि
कस्तो
कस्तो कस्तो मन्दिरमा आँसु फिल भयो म त यार।
मन्दिर पनि छ नि त माथि।
ए हो, अघि म त मन्दिर आएको जस्तो हो गाइज, फिल त्यस्तै फिल भएको छ। अब हामी त मन्दिर जाने बाटोहरूमा यस्तै यस्तै टन्नै हुन्छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ मन्दिर आएको भन्ने सोचिरहेको थिएँ, तर बुटोल फुलबारी छ। टिकट काउन्टर चाहिँ कहाँ हो त? ए ल, अब एकैचोटि टिकट काउन्टरमा गएर भेट्नुपर्छ है त। र बा अब हाम्रो भेट भएको छ हाम्रो
त्यही त होइन,
करणसँग, अनि हाम्रो अनि यो रोहनसँग भेट भइरहेको छ।
अहिले एकछिनमा स्टोरेज फुल भइहाल्छ। गेट नपुग्दै स्टोरेज फुल हुन्छ अहिले।
भएन भने मैले कति टिकट हानिसकेँ, के सोचेको
हुन्छ। तपाईँले डिलिट हाने नि, रिडिलिट हान्नुपर्छ।
भइसक्यो सब। ल हामी त अब टिकट काउन्टरमा आइसकेको छ। नेपाली नागरिकको टिकट चाहिँ 60 रुपियाँ हुन्छ।
आऊ म यहाँ तिमीलाई
यो चाहिँ मलाई के अरमान रे,
ल्याउनु नि, पेमेन्ट गर्न परेन नि।
मेरो पनि छ सायद,
यो चाहिँ टिकट काउन्टर हो। टिकट काट्नु तिमी जाने हो?
ल्याउनु, यही मोबाइलले हो टिकट काट्ने।
सेटअप।
छैन त अर्कोमा।
त्यसमै हो।
त्यो बच्चाहरू अरूभन्दा मलाई अरू कुरा के रिस उठेको भने यसले मेरो मोबाइल लिएर गएको
यो मेरो रे, मेरो मोबाइल लिएर भ्लग बनाउने अनि नौटङ्की गर्ने।
भन्नु हुँदैन कि मेरो मोबाइल दुईटाको हँदै होइन, यो मोबाइल यता यसले मोबाइल लिएर गइदियो कि, अनि मोबाइल लिएर गइदिइसकेपछि त अब इन्ट्री गरेको भिडियो त बनाउनै पाएन। अनि त्यही भएर तिमीहरू त मलाई छोडेरै जाऊ कि जहाँ गए मलाई छोडेर जाऊ। यिनीहरूको हँसाइ मरद।
फेरि एकचोटि अझै,
ल हाँस त अब एकचोटि हाँस त।
एकचोटि अझै ल, वान सर। फेरि फेरि
ए सुम्रिता के हो बहिनीको पारा त। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ त गेम खेल्ने साइडतिर आएको छ। अनि धेरै बच्चाहरूको लागि चाहिँ गेमहरू छ। अब हाँसो मजाकहरू भन्ने चाहिँ भइरहन्छ।
म अब खेल्न जाँदैछु।
अब गेम खेल्ने कि नखेल्ने
खेल्नुको फेरि छुट्टै टिकट होला नि त होइन?
होइन, त्यसमै होला नि त।
होइन, कहाँ दिन्छ त्यसमै? 60 रुपियाँमा हुने भए त अहिले सबै त्यहीँ भेडा बाख्रा जस्तो हुने। अन्त लास्टै सानो
के सानो छ? सानो त सानै छ गाइस, रोटी पनि हेर्न सक्नुहुन्छ।
अलिक ठुलो हुनुपर्छ।
तर यस्तो स्पिड बढाइदियो भने बल्ल मजा आउँछ।
तर यस्तो के मलाई सबभन्दा पहिला पिसाब खेल्ने ठाउँमा लैदिएर मलाई लास्ट पिसाब लाग्छ।
उता हो।
जाउँ त।
मुत्ने
के गर्ने रे? ओ भाइ
ए दाइ प्लिज दाइ, मलाई भाइरल बनाइदिनु।
ल के गर्ने ल भन।
भाइ भनिदियो, बोलिदियो भाइ, दुई चारवटा तिम्रोबाट
मेरो मसँग चाहिँ एकजना भाइ भेट भएको छ।
बुटोलमा एड्रेस पनि दिनु
मेरो नाम विपिन खनाल होइन, म चाहिँ एउटा युट्युबर हो।
अँ अँ
मैले भ्लग बनाउँछु। मेरो भ्लगको च्यानल चाहिँ विपिन भ्लग 456 छ होइन।
यता क्यामेरामा हेरेर बोल न भाइ।
अँ
अनि त्यसपछि धेरै सब्सक्राइबर छैन, सब्सक्राइब बनाइदिनु, सब्सक्राइबर चाहिँ जोडिनु हाम्रो फ्यामिलीमा होइन।
अँ
त्यही हो, दाइलाई पनि सब्सक्राइब गर्नु, मलाई पनि सब्सक्राइब गर्नु। दाइ हिँड्दै हुनुहुन्थ्यो, अनि त्यसपछि मैले दाइ भ्लगर हुनुहुन्छ, त्यही भएर होइन चाहिँ यस्तै हो।
हेर्नु भने बाटोमा भेट भयो।
बुटोल फुलबारी घुम्न आएको थिएँ, दाइलाई भेटाएँ, ढुङ्गा खड्डा देउता भेटाएँ होइन।
बा कस्तो मिठो शब्द बोल्दै।
अब त्यही हो होइन। अब चाहिँ प्लिज मलाई सब्सक्राइब, म भ्लगर बन्ने ठुलो चाहना छ कि होइन।
ल सब्सक्राइब गर्नु पर्यो है भाइको च्यानललाई सबैजनाले।
अरू सौरभ जोशी यताउति क्रेजी एक्सेसरी यहाँको यस्तो।
भाइको च्यानललाई सब्सक्राइब गर्नु पर्यो गाइस।
ल दाइ, अब त्यस्तै हो दाइलाई।
एकचोटि फेरि पनि भन्दा आफ्नो युट्युब च्यानलको नाम।
Bipin vlog 456।
ल ल ओके बाई है त। ल हाम्रो भाइ चाहिँ अब भेट भएको छ, उहाँको ब्लगलाई चाहिँ अब युट्युब च्यानल चाहिँ सब्सक्राइब हानिदिनु पर्छ है। अब भने हामी चाहिँ जान लागेको छु कहाँ रे? कहाँ रे?
होइन
अब भने हामी जान लागेको छ, हामी चाहिँ चिडियाखाना हेर्न ल नि। यहाँ चाहिँ अनि पुरा बाघहरू छ अरे के। अनि मैले अहिलेसम्म रियालिटीमा बाघ देखेको छैन, हामी चितवन बासी भए पनि। अरू भन्दा पनि फ्यामिलीहरू आएर बस्ने ठाउँ चाहिँ बबाल ठाउँ रहेछ कि, हेर्नु सक्नुहुन्छ।
फ्यामिलीमा होइन, अलि माथि माथि जाने।
शेर जस्तो चाहिँ छैन, खरायो जस्तो दाँत चाहिँ छ अरमान सरको।
कसको तिम्रो? म तपाईँलाई चाहिँ एउटा मेन के देखाउन चाहेँ भने यहाँ चाहिँ गोही छ कि गाइस, गोही हेर्न सक्नुहुन्छ। वे म त धेरै समयपछि भ्लगिङ गरेको है, मलाई त लाज कस्तो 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 लागिरह गाइस, हिँड्न नि लाज लाज लागेको मलाई अवस्था आएको छ। त म त चस्मा लाउँछु। कस्तो देखेछ मलाई? हेलो गाइजहरू, मलाई कस्तो देखेछ?
सेम टु सेम होइन, लायन घाटको चोर जस्तो।
ऊ चाहिँ बाघको कुरा गरे हो। तेरो मिचु भाइ, मिचु आयो। मिचु मिचुको भेट भएको। स्पेसल तपाईँलाई मैले एउटा कुरा देखाउनै बिर्सेँ गाइज, टाइगर। सो गाइज मैले त तिनीहरूलाई छोडिदिएँ है, एउटैमा मात्रै भुलेर बस्छ अनि कस्तो झगडा आउने, अनि एउटामा मात्रै भुलेर बसे होइन गाइजहरू। अब यस्तै हो, हामी त अब टक्क अब यतातिर आइन्छ, आउँदैन आउँदैन। के छ यहाँ? चितुवा गाइज, चितुवा हेर्ने हो, चितुवा चितुवा। तर कता हो कता हो, कुनामा लुकेर बसेको छ, देखाउन मिल्दैन गाइज, टाढा छ बेसरी। यो साइडमा चाहिँ के छ? डकर डकर कुर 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 कुर। माथि हेर्न सक्नुहुन्छ, त्यो चितुवा छ तलपट्टिबाट हेर्न सक्नुहुन्छ। यहाँ तल चितुवा के हो? चितुवा होइन त? यहाँ चितुवा रिसाएर बसिरहेको छ यार सब जनावरहरू यार। यहाँ हेर्न सक्नुहुन्छ जरायोहरू टनाटन छन् जरायोहरू। सो अब चाहिँ हामी चाहिँ तपाईँलाई देखाउन लागेको छु अस्ट्रिच। यसको कति किलो हुन्छ अरे यसको अन्डालाई? हजुर के एउटा बच्चा चाहिँ यहाँ छ अस्ट्रिचको, तपाईँले हेर्न सक्नुहुन्छ। अनि अरू ठुल्ठुलो त्यो उहाँ अस्ट्रिचको अन्डा। के अरे
खुट्टा
पहिला पहिला ओस्ट्रिचको कम फेस थियो
कथा हामी कम्ती पढ्थ्यो इङ्ग्लिसमा है।
त्यो उसमा के भन्छ अरे मौसममा होइन, ओस्ट्रिच ल्याएर आयो भने त्यसैले पनि चलाइदिन्थ्यो क्या सर होइन।
के चलाउँथ्यो?
के चलाउँथ्यो धन्दा।
ए तर म एउटा कुरा भनौँ, मलाई यो भरिमा के यस्तो बबाल पुरानो जमानाको टाइपको भयो कि यो चाहिँ बबाल लाग्यो कि मलाई। अनि केही त थियो होला यहाँ, या घर या यहाँ केही त थियो होला कि यहाँ होइन। अब हेर्न सक्नुहुन्छ नि यस्तो बवाल, मतलब जनावर सनावर जू हो तर जनावर सनावर केही पनि छैन। तर यहाँ चाहिँ एउटा छुट्टै किसिमको लाई प्याक गरेर एउटा घर हो यो, हेर्न सक्नुहुन्छ। कतै नै तर के हो यहाँ केही दरबार सरबार केही थियो होला, केही दरबार सरबार यो के यसको बारेमा केही थाहा?
यसको बारेमा म भन्छु ल, यसको बारेमा मलाई सबै थाहा छ।
ल ल भन्नु त।
इतिहास म तपाईँलाई बताउने छु। यी प्राचीन स्मारकलाई नष्ट गरे।
ए मणिपुर मणि मुकुन्द सेन राजाको उस पो रहेछ यो त, दरबार पो रहेछ। त्यसै आएर तिमी फेरि आडे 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 बोल्दै।
राजाको दरबार भएपछि रानी हुँदैन यहाँ, अनि रानी भएपछि यसो माया पिरितीको कुरा हुँदैन।
गाई यस्तै हो यो मान्छेहरू जे नि बोल्ने हो। यो मलाई अहिले यस्तो लाग्छ नि तिमी र योमा केही फरक छैन। जाउ त।
गाइज तपाईँहरूलाई चाहिँ मैले मिजो देखाउँछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो मिजो ले आमा कसम एउटै अनुहार बस्तीले एउटा सेतो कपडा लगाएको छैन त्यति फरक। अनि हामीले यस्तो मजा गर्थ्यौँ, यो आन्टीहरू त हाँसी हाँसी गर्दै। यिनीहरूलाई मैले छोडिदिएँ गाइज। अब यतातिर पुग्छु म, कता कता पुग्ने हो, तनाव लागेको छ मलाई त पुरा। अब यस्तो अब यहाँ कस्तो हुन्छ भने नि, अब होइन, अब भ्लग स्टार्टिङ गरिहालेँ मैले, यत्रो समयपछि स्टार्टिङ गरिहालेँ। अनि गर्ने क्रममा त के हुन्छ भने अब हाँसी हाँसी भ्लग बनाइदियो भने अनि ए हाँसी हाँसी भ्लग बनायो हाँस्न नपाउनु त हुन्छ नि त होइन। अनि अब के भन्ने, यहाँ उसै छैन कि, यहाँ केही उसै छैन कि। मलाई यति रिस भएको छ नि अब यहाँ। अब हामी कहाँ जाने यहाँबाट?
कोही जाने होइन, अब सक्यो, अब फुलबारी भ्याइयो।
ए भ्याइयो, के हेर्न सक्नुहुन्छ? केही पनि छैन यहाँ, केही छैन। तपाईँलाई मैले केही देखाउन सक्दिनँ। तर मलाई खासै रमाइलो लागेन यो बुटवल फुलबारी।
छैन कि मैले भने होइन, त्यो टाइम वेस्ट मनी वेस्ट
यहाँ भनेको गर्लफ्रेन्ड बसेर आउने हो, बस्ने हो, बस त्यसपछि खुरुक्क घर जाने हो।
डेटिङ गर्ने हो।
सो हामी चाहिँ अब लास्ट घुम्दा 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 थकाइ लाएर गाइज हाम्रो चाहिँ यहाँ बसाइ यहाँ छ सबैजना। बस्न आउँदैन, म सिकाइदिन्छु क्यामेरा पल्ट।
म भेनाको ठाउँमा बस्छु
भेनासँग बस्न लाग्यो रहेछ अनि ए
यहाँ आऊ ल,
स्वागत छ तिमीलाई।
सफा गराएर। सो अब म भनेपछि अब एकछिन भए पनि अब एकछिन रेस्ट लिन्छ। म एक दुई घन्टा सुत्यो भने तिमीहरूले कसैले मलाई माइन्ड नगराऊ गाइजहरू होइन।
छोडेर हिँडिदिने हो, के को माइन्ड गर्ने हो र?
हामी के को छोडेर हिँड्ने,
लाइभ लोकेसन पठाएर गइदिने हो
लाज सरम भने चाहिँ लाग्दैन।
है, ट्याक्क उठ्ने अनि त्यसपछि आउन जाने।
पाहुनालाई यसरी लखड्ने भन्दा
लाग्न त लाग्छ होला सर, हामीलाई पानी हाल्दा खाने बानी छ, त्यही भएर लाज सरम पनि त्यस्तो झ्याप्प लाग्दैन।
ठिकै छ भने हामी चाहिँ अहिले चाहिँ यहाँ एकछिन रेस्टिङ, यहाँ फोटो खिच्ने भनेको सबैजना
रेस्ट इन पिस रे के भने हामी चाहिँ अहिले
यहाँ फोटो खिच्ने भनेको, तर यहाँ चाहिँ सबैजना फ्यामिली भएर चाहिँ हामी यहाँ फोटो खिच्न अलिक मिलेन। तर हामी यहाँ मात्रै एउटा दुइटा फोटो चाहिँ हानिन्छ। मेरो घर
नानी रोयो
मेरो घर
ललिपप लिएर फर्क भाइ।
रोयो।
मेरो घरै लैदियो, मेरो घरै बाबु बाबु घरै लैदियो भगवान्।
पापा घरि
सो गाइज अब हामी चाहिँ अब यहाँ बस्ने नै भयो होइन, बस्ने भएन, सरी हामी बस्ने भएन। अब यहाँ फोटो खिचौँ भनेको यहाँ फोटो खिच्ने माहौल एउटा पनि भेटेन, त्यही भएर राजाहरू चलो अब जाएंगे।
खाना
यसरी हिँड्ने कि यसरी
हात चुक्यो भनेको
मैले यो भनेको होइन,
हात चिम्लिसकेको थिएँ यार।
यो भने होइन, म कस्तो मजाले उठाइदिन्छु भनेको थिएँ।
के चाहियो तिमीलाई यहाँभन्दा? अब
कस्तो मजा होला है सर एकछिन त।
कस्तो आनन्द आएको यार, झुला झुले जस्तै लाग्थ्यो।
कम्ती मजा आउँछ सुस्मिता, तिमी पनि गर्ने। सुस्मिता उडाइदिनु पर्छ। कस्तो रहेछ अनुहार? के भयो नि सफाइ गर्दा मलाई आनन्द सर के अरे अर्को दिनमा भयो भने मान्छे चाहिँ ह्यान्डसम हो कि अरे।
कसले
तपाईँ क्या, तपाईँ अगाडिबाट बोलेको होइन, मान्छे जस्तो भए पनि ह्यान्डसम छ कि अरे।
मलाई कसले ए
मलाई पनि
हेर्नु न कस्तो अनुहार सबै मिलेको।
दाँत नमिलेको त्यति फरक।
दाँत मात्र।
एकचोटि यो मान्छे हाँस्दियो भने यहाँ सब फर्केर हेर्छ।
दाँत त
सो अब भने हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। खासै त्यस्तो त्यति राम्रो ठाउँ चाहिँ त्यस्तो मलाई लागेन, तर एकचोटि तपाईँलाई मैले यहाँको नजारा चाहिँ म देखाउने छु है त।
मन परे लाइक कमेन्ट सेयर गर्नु होला, यसो प्रतिक्रिया दिनु होला, कमेन्ट पनि हानिदिनु होला होइन। अनि त्यसपछि अनि किनभने आज त म चार्ज पनि खत्तम भएको कारणले गर्दा चाहिँ म धेरै बेर चाहिँ म भ्लग बनाउन सकिनँ, त्यसको लागि म क्षमा माग्नेछु। र अब भने यति भन्दै तपाईँहरूको लागि म बिदाई माग्न चाहन्छु। हस् त, बाई बाई।